मैले बोलेको कुरो पुरा गर्ने मान्छे। त्यसकारण अब यो हिजो यहाँ एउटा कहाँ यो चाहिँ पितातिर त्यहाँ चाहिँ यो कार्यक्रम थियो अरे, एउटा चाहिँ यो नक्कली केटी आएर कुन पार्टीको थाहा छैन, कहिले जन्मिया पार्टी पनि थाहा छैन। यहाँ त ठुलो हामीलाई यहाँ जनप्रतिनिधिले गाली गर्दै थियो अरे सुने। विकासको कुरा, बजेटको कुरा गर्ने हो भने हाम्रो जिल्ला समन्वय प्रमुखजीले भनिसक्नु भएको भन्नुभएको छ। यही अब तपाईँको यही हामी उभिएर यहाँ कार्यक्रम गर्दैछु। यो 90 लाख र बजेट हालेको, यो अब त्यहाँ चाहिँ बहु वर्ष 2 करोड 70 लाखको यही टेन्डर हुँदैछ। हेर्नुहोस्, खेलकुदको कुरा गर्ने भने यहाँ हाम्रो ललितपुर क्षेत्र नम्बर 1 मा 30 वटा वडा छ, कुनै पनि वडा नछुटाइकन बजेट हालेको छु। कोटखेल जस्तो ठाउँमा कभर हल बन्दैछ। अघि नै ऋषिले भन्नुभयो त्यहाँ चाहिँ घोडा नगरपालिकामा 36 लाख भन्नु, 36 लाख होइन जिल्ला समन्वय प्रमुखज्यू, 36 करोड होइन, 49 करोडको तपाईँको टिप्पणी त्यहाँ मन्त्रालय टिप्पणी उठाएर अर्थ मन्त्रालयको फाइल पेस भइसकेको छ। अब त्यो सोच सुनिश्चित भइआइसकेपछि 49 करोडको टेन्डर हुन्छ। त्यसमा अहिले 2-4 करोड तलमाथि हुन सक्ला, 40बाट घट्दैन। यस्ता अनगिन्ती छ विकास निर्माण कुरा गर्ने। अब एउटा नक्कली केटी आएर हिजो त्यहाँ चाहिँ हामीलाई धेरै गाली गरिरहेको थियो, राजनीतिको त्यो 3 नम्बर क्षेत्रमा। तर त्यो 3 नम्बर क्षेत्रमा काङ्ग्रेसको आशीर्वादले पाएर माननीय भएको। त्यो त हाम्रो काङ्ग्रेसको बानी थाहा छ नि त। कहिलेकाहीँ हाम्रो रिश्ता त्यो कविलाई भनेको जस्तो हाम्रो चिनो फरक भयो भने जस्तो हो, त्यहाँ पनि त्यस्तै छ। हेर्नुहोस्, हाम्रो कपिल दाइले त्यहाँ 54 सालमा हामी चुनाव लडेको हाम्रो चिनो फरक भयो यसपालि भनेर भन्नुभएको त्यो रेकर्ड छ। त्यो काङ्ग्रेस पार्टीबाट यस्तो के फेरि कहिलेकाहीँ पऱ्यो भने चिनो फरक भयो भनिन्छ, चिनो फरक भएर आशीर्वाद काङ्ग्रेसको आशीर्वादबाट मान्य भएको। एउटा त्यहाँ चाहिँ 5 वर्षमा एउटा चाहिँ 500,000 लिएर बिरामी चेकअप गरे, राजनीति क्या थाहा छैन, नलेज केही छैन र हामीलाई गाली गरेर त्यही त यस्तो केही भने। अब काङ्ग्रेसको आशीर्वादले त्यहाँ चाहिँ के अरे जनप्रतिनिधि हुने, काङ्ग्रेसको आशीर्वादले मान्ने हुने। अब यहाँ आएर काङ्ग्रेसले गाली गरे रे। ए यो ठाउँ भने कस्तो भने वास्तवमै भन्नुपर्दाखेरि अलिकति भूगोलले ठगेको। तपाईँ हेर्नुहोस्, साँच्चै भन्नुपर्दाखेरि अब ल्याए ल्याए त्यहाँ चाहिँ झगडा गरेर त्यहाँ के टेबल कुर्सी ट्याङ ट्याङ हालेर त्यहाँ कहिले सचिवको कठार समाउनु पर्छ, कहिले मन्त्रीको कठार समाउँछ, टेबल ट्याङ हाल्नुपर्छ। 10 करोड बजेट ल्याए, बाटो बनाए, बर्खाको बाटो छैन। 10-15 करोड बजेट राखेको थियो, त्यहाँ कलाएर कराएर उ गरेर ल्याए, अनि पछि त अर्को साल त त्यो बर्खा आउने त्यो बाटो त लग्या हुन्छ। अलिकति भूगोलले ठग्या भएर जति बजेट हाल्यो।